जस्तो सांस्कृतिक पुनर्जागरणको चरण पनि हो र पहिचानको आन्दोलनको यो चाहिँ अर्को चरण भन्छु म चाहिँ। इतिहासमा हुन त यो गोर्खा राज्यको विस्तार पछाडि धेरै प्रतिरोध पनि भएको छ। सबैभन्दा फेरि यो आदिवासी इन्डिजिनियसको पहिलो प्रतिरोधै यो लिम्बन क्षेत्रबाट भयो भन्छ इतिहासकारहरूले। करिब करिब त्यहाँ दुईवटा विद्रोह भइसकेपछि मात्र यता तामाङ सालिङ नेवातिर भएको इतिहास छ। ऐतिहासिक कालखण्डको हिसाबले पटक पटक विद्रोह गरेको, अब आधुनिक चरणसम्म आइपुग्दा जस्तो 62-63मा ठुलो मुभमेन्ट भयो होइन, पूर्वमा लिम्बनको मुभमेन्ट, अलिक तल मधेसको थरोटसम्म। त्यो अब यो चाहिँ थर्ड फेज भन्छु म, तेस्रो चरणको। तर कसरी आइरहेको छ भने अलिक बढी जस्तो राजनीतिक शक्ति चाहिँ क्षयीकरण भए पनि सङ्गठनको हिसाबले सांस्कृतिक भाषिक चाहिँ अहिले अलिक अब्बल देखिएको छ।
देखियो।
जस्तो अब एउटा उदाहरण दिन्छु, प्रदेश 1मै होइन भाषाको अलिक विधेयकको कुरा उठिरहेछ। याक्थुङ पान यो मैथिली पानलाई चाहिँ अब कामकाजी भाषा बनाउने भन्ने कुरा छ। विधेयक अहिले विचाराधीन अवस्थामा छ। भर्खरै हामीले हेऱ्यौँ भने जेठमा होला, जेठ 12 गते माङसेबुङ गाउँपालिकाले त घोषणै गर्यो होइन, अब समग्र गाउँपालिकामै। पहिला पनि चौरात्तरमा त्यहाँ वडा नम्बर 3बाट सुरु गरेको थियो, चुलाचुली गाउँपालिकाले पनि घोषणा गरेको छ। एवं रीतिले भर्खरै केही दिन अगाडि मात्र धरान उपमहानगरपालिकामा पनि त्यो माग उठाएको छ। यो कार्यवाहक मेयरज्यूलाई नै फेरि चुम्लुङकै टिम गएर कामकाजी भाषाको रूपमा चाहिँ याक्थुङ पानलाई चाहिँ लानुपर्छ भन्ने छ, त्यो उठिरहेछ।
लागु गराएको।
भन्नुको मतलब हरेक हिसाबले भाषिक सांस्कृतिक हिसाबले उठिरहेछ। तपाईँको यो बहस पनि भएको छ यो हाम्रो आइडियोलोजीको बेसको विषयमा। त्यो हिसाबले म चाहिँ आशावादी छु। र अब राजनीतिक शक्तिमा चाहिँ कसरी रूपान्तरण गर्ने भन्ने चुनौती चाहिँ छ। फेरि यो चेतनालाई, यो सक्रियतालाई राजनीतिक शक्तिमा लान सक्यो भने चाहिँ भोलि एउटा हस्तक्षेपकारी स्थानमा चाहिँ हामी पुग्छ भन्ने लाग्छ।
जुन हिसाबले पुरानो दलहरूले चाहिँ हाम्रो उपस्थितिलाई चाहिँ एउटा स्वार्थ परिपूर्ति गर्ने हिसाबमा मात्रै लिए, हाम्रो सांस्कृतिक हक अधिकार, भाषिक हक अधिकारहरू चाहिँ स्थापित गरिदिएनन् भन्ने एउटा छ। नयाँ अब आएका नयाँ दलहरूमा के आशा देख्नुहुन्छ कि?
अब नयाँमा चाहिँ म अहिले साह्रै निराशा पनि छैन मेरोमा।
है?
नाम चाहिँ फगत त्यो संज्ञा होइन क्या, हामीले जुन व्याकरणमा संज्ञा भन्छौँ संज्ञा होइन, नाम चाहिँ तपाईँको पहिचान हो, त्यो भूगोलको इतिहासलाई दर्शाउने एउटा चिज पनि हो। यो नेपालको भूगोल सम्बन्धी भोलि एउटा डिबेट भयो होइन, बाह्य हस्तक्षेप भयो, अब हाइपोथेटिकली भोलि उत्तरको या दक्षिणकोले दाबी गर्यो भने के हो आधार भन्दा नाम हो क्या। सबैभन्दा पुरानो नाम जसले प्रड्युस गर्छ, देखाउन सक्छ, उसैको हुन्छ त्यो भूगोल भन्ने मेरो मान्यता चाहिँ। सो त्यसो हुँदाखेरि राष्ट्रभाषा र मातृभाषालाई जति हामीले संरक्षण गर्न सक्छौँ, इतिहास पनि संरक्षण गरिरहन्छ। जस्तो उदाहरणको लागि हामीले पाथिभरा भनिरहँदाखेरि त्यो 1990भन्दा उता जाँदैन क्या त्यो। तर यदि हामीले सेमुक्तुगोक या मुकुमलुङ या मुक्तिफोमाङ भन्यो भने त्यो चाहिँ माथि जाने भयो। जस्तो आधिकारिक रूपमा डकुमेन्ट नै 1848बाट सुरु हुन्छ क्या त्यो, भनेपछि 142 वर्ष अगाडि हुन्छ नामलाई त्यसरी प्रायोरिटी दिँदा।
गइसक्यो।
त्यो त नेपालकै एउटा सम्पत्ति भयो होइन, एउटा सम्पदा भयो। त्यो भएको हिसाबले यो स्थान नाम या टोपोनिमहरू चाहिँ फर्काउनु भनेको चाहिँ पछाडि जानु होइन, अझ हामी बलियो गरी यो माटोमा चाहिँ सम्बन्धित हुनु हो, इन्टरकनेक्टेड हुनु हो भन्ने मलाई लाग्छ।
यति हुँदाहुँदै पनि हामी कहाँनिर चाहिँ चुक्यौँ कोशी प्रदेशको नामको सवालमा चाहिँ आदमबा?
त्यो चाहिँ गणित मिलेन भन्छु। गणित दुई किसिमले, सदनमा पनि हाम्रो गणित मिलेन र सडकमा पनि मिलेन भन्छु। हामीले साझा नाम चाहिँ प्रस्ताव गर्न सकेनौँ कि भन्ने लाग्छ।
मैले चिनेको अमित थेबे चाहिँ कवि अमित थेबे हो। खोजमूलक लेखनले यो सृजनशील लेखनलाई अलिकति छायामा परेको हो कि अथवा पर्छ कि, कस्तो अनुभव गर्नुहुन्छ?
सन्तुलन मिलाउन सकेन भने चाहिँ पर्दो रहेछ, त्यो मैले महसुस गरेको छु।
पर्दो रहेछ।
अनि त्यसले कहिलेकाहीँ पहिचानको सङ्कट पनि निम्त्याउँछ। कवित्व चाहिँ अलिकति कम हुने, अनि अलिक बढी त्यो अनुसन्धान गर्ने व्यक्तित्व चाहिँ हाबी हुन्छ।
यो आफैमा फेरि नमिल्ने कुरा पनि होइन, विधागत हिसाबले पनि अनुसन्धान वास्तविकता तथ्यलाई टेकेर गरिन्छ, अब भावना होइन कल्पनामा चाहिँ कविता सिर्जना गरिन्छ होइन।
कल्पनासँग
तपाईँले त्यही भएर यो कवित्वलाई चाहिँ अलिकति मार्नु भएको हो कि?
त्यो आरोप आक्षेप आएको छ, त्यसलाई चिर्नु चाहिँ पर्नेछ।
आएको छ। चिर्नुहोस्। म तपाईँलाई सोध्ने प्रश्न सोध्नेवालै थिएँ, तपाईँले हुन त तयारी गर्दैछु भन्नुभयो। आगामी दिनमा तपाईँको नयाँ कविता अथवा कृतिको रूपमा कहिले पढ्न पाइन्छ भन्ने?
सकियो भने यो सालभित्रै।